शिवको महिना भनिन्छ। भगवान विष्णु चाहिँ चिरनिन्द्रामा हुनुभएको छ। यो बेला चाहिँ तीर्थ जाने, टाढा टाढाको यात्रा गर्ने, धर्म कर्म गर्ने समय पनि त होइन नि। अब अहिले तपाईँले भन्नुभयो यो सधैँ के दिदी भाईको चाडपर्व महिनै पछि ल्याइदिने, अब कार्तिक महिनालाई विशेषत्व होइन त। तिहारमा पो दिदी र भाइले टिका लगाउने दिदीलाई, दिदीले भाइलाई, बहिनीले दाजुलाई, दाजुले बहिनीलाई, होइन। हाम्रो सबै यो चाहिँ यो अहिले यो गुरुको पर्व भयो यो, होइन। यो चाहिँ तपाईँको एउटा रक्षा बन्धन बाँधेको, डोरो लगाइदिएको भने डोरो त गुरुले बाँध्ने हो, पण्डितलाई हो, पुरोहितलाई हो। त्यो पनि पुरोहितहरूले चाहिँ कपाल खैरेको हुनुपर्छ, कपाल खैरेर टुप्पी मात्रै पाल्ने, टक्क गुरु एउटा शास्त्र अध्ययन गरेको गुरु हुन पर्यो, एउटा चाहिँ ब्रह्मचर्यमा बसेको गुरु हुन पर्यो। महिलाले जनै बनाउने चाहिँ मैले सुनेको थिएन। र महिलाहरू अब अचानक मेरो पर्सीतिर मिन्स हुने बेला आउँदैछ भने मलाई 4 दिन अगाडि पनि हुन सक्ने भयो नि त। काम गर्दा गर्दै मिन्स भयो भने त त्यसले भन्ने पनि कुरो भएन, उनीहरूलाई त काम पाउनु छ। यसलाई चाहिँ एउटा भारतबाट आयातित एउटा विकृति र व्यथिति, अघि तपाईँले सुरुमै जोड्नुभयो, यो दाजुबहिनीको पर्व चाहिँ होइन, यो चाहिँ गुरुबाट शिष्यहरू चेला चेलीहरूलाई आशीर्वाद दिने पर्व हो। साउनमा चाहिँ दान गरो भने जस्तो जोगीहरूलाई गुरुहरूलाई यस्तो पर्व चाडपर्व परेको बेला चाहिँ दान गर्यो भने चाहिँ सबै चिज दियो भने चाहिँ घरमा शान्ति हुन्छ, अनि घरमा बिरामी छन् भने पनि कष्ट छ भने पनि राम्रो हुन्छ भन्ने चलन पनि हो।
हो।
भारतमा जस्तो मातापिताले त्यहाँ व्यवहार गर्छन् त्यस्तै यहाँ चल्दैछ क्या।
माताजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँलाई रक्षाबन्धनको शुभकामना पनि छ।
हजुर, तपाईँ लगायत सम्पूर्ण फ्यान फलोवर्सहरू र क्यामेराम्यान सम्पूर्णलाई, अनि नेपालीहरू, नेपाली भाषीहरू र सम्पूर्ण सनातनीहरूलाई।
हामी आज रक्षा बन्धन मनाइरहेका छौँ, नेपालीहरू, विशेष गरी नेपालका हिन्दूहरू भनौँ न, होइन, यी भारत सनातनीहरू सबै मनाउँछन्।
हजुर, नेपाल मात्रै नभएर सनातनीहरू सम्पूर्णले।
के छ धारणा रक्षा बन्धन हामीले जसरी मनाइरहेछौँ, दाई र बहिनी, बहिनी र दाई, दिदी र भाइ जसरी रक्षा बन्धन मनाइरहेछौँ, यो रक्षाबन्धनलाई तपाईँले कुन दृष्टिले कसरी हेर्नुहुन्छ?
मैले अगाडिका वर्ष पनि निकै किन यो यस्तो हुँदैछ भन्ने सोचियो। लगभग 5-7 वर्ष अगाडिदेखि एउटा कुरो दिमागमा परिरहेको नि पत्रकार दाई, के चाहिँ कुरा परेको भने यो हातमा डोरो बाँध्ने नि, यही भनौँ न, यो डोरो बाँध्ने गुरु पण्डित अलिकति ज्ञान बुद्धि विवेक भएका संस्कारिक पण्डितहरूबाट, मान्य गुरुहरूबाट अथवा चाहिँ माताहरू होइन, आफूलाई ज्ञान शिक्षा जसले दिनुहुन्छ उहाँबाट बाँध्ने चलन छ। आफ्नो भक्तिभावले यो आफ्नो रक्षा गर्दै शरीरमा रोग व्याधहरू नलागोस्, चिलाउने घाउ खटिराहरू नआओस्, होइन, समय परिवारमा शान्ति सुख छाओस् भन्दै बाँध्ने चलन थियो। अनि म सानै हुँदादेखि, अलि ठुलै हुँदादेखि पनि म सम्झिन्छु, पुरोहित आउनुहुन्थ्यो, त्यसमा चाहिँ अब उहाँहरूलाई वस्त्र, सक्नेले वस्त्र दान गर्ने हो आज, पहेँलो सेतो उज्यालो कपडाहरू, अनि तपाईँको के भन्छ दाल, गेडागुडी, आलु, सब्जीहरू, चामलहरू टपरामा नि टक्क दुना टपरामा सबै घिउहरू तेलहरू राखेर अनि गरिन्थ्यो, गुरुलाई दान भेटिसकेको गरिन्थ्यो। अब अहिले यो तपाईँको 5-7-10 वर्ष यता हेर्दाखेरि जब काठमाडौँ बसेर हेर्दै गर्दा मैले के देखेँ भन्नुहुन्छ भने यसलाई चाहिँ एउटा भारतबाट आयातित एउटा विकृति र व्यथिति, अघि तपाईँले सुरुमै जोड्नुभयो, यो दाजुबहिनीको पर्व चाहिँ होइन, यो चाहिँ गुरुबाट शिष्यहरू चेला चेलीहरूलाई आशीर्वाद दिने पर्व हो। यो पर्वलाई अहिले चाहिँ के भनौँ, यहाँ मिसकट बनाएर चाहिँ भारतबाट चाहिँ दाजुबहिनीको रक्षा बन्धन भनेर यसलाई चाहिँ अब विभिन्न दुई चार थरीका नामले चाहिँ प्रयोग गरेका हुन्छन् पण्डितहरूले। रक्षा बन्धन एउटा यो डोरोको के महत्त्व छ र, यो डोरो बाँध्ने हो, यो सामान्य डोरो त हो नि, यो एउटा धागो त हो नि भन्ने हुन्छ। तर यो धागोसँग चाहिँ त्यो गुरु पण्डितको, गुरु र चेला चेलीको सम्बन्धको प्रगाढ त्यो एउटा सम्बन्ध भयो। अर्को कुरा यो कालो साउन भएको हुनाले साउनमा चाहिँ दान गरो भने जस्तो जोगीहरूलाई गुरुहरूलाई यस्तो पर्व चाडपर्व परेको बेला चाहिँ दान गर्यो भने चाहिँ सबै चिज दियो भने चाहिँ घरमा शान्ति हुन्छ, अनि घरमा बिरामी छन् भने पनि कष्ट छ भने पनि राम्रो हुन्छ भन्ने चलन पनि हो। त्यसैले म साउनमा खासै धेरै मान्छे चाहिँ हेर्दिनँ, किनभने उहाँहरूले चाहिँ भेटी लिएर यहाँ दिँदाखेरि म प्राय मलाई अलिकति सख्त घाइते पनि भएको छु है। अब यो अरूको ग्रह यहाँ बटुल्ने हो नि त, यहाँ आउने हो, राखिने हो, मैले त बच्चैदेखि हामीले सुनेको त्यो पनि हो। अब यो बेला चाहिँ तपाईँको अस्ति भर्खर अहिले पनि जोगीहरूको आफ्नो ड्युटी नै छ, उहाँहरू आउनुहुन्छ। अस्ति आउनुभएको थियो मेरोमा 15 दिन अगाडि, उहाँहरूले घरमा ध्वनि लगाएर के बजाएर होइन उहाँहरूलाई यस्तै दिने चलन थियो, टिका लगाइदिएर सट्ट चाहिँ। अब अहिले त भाइ दिदीको भाइको सम्बन्ध भन्छ, त्यो दिदी र भाइको सम्बन्ध त तिहारमा हो नि त। तिहारमा पो दिदी र भाइले टिका लगाइने दिदीलाई, दिदीले भाइलाई, बहिनीले दाजुलाई, दाजुले बहिनीलाई, होइन? हाम्रो सबै यो चाहिँ यो अहिले यो गुरुको पर्व भयो यो, होइन? यो चाहिँ तपाईँको एउटा रक्षाबन्धन गुरुलाई बढी सम्मान गरेर मानियो। अब हरेक पर्वको यहाँ छ क्या तपाईँको यो गुरुलाई भयो। अर्को कुरा चाहिँ यो तुलसीको पूजा अस्ति देख्नुभयो, तुलसीको विवाहका कुराहरू आउँछन्। यो एउटा बोट बिरुवा मात्र नभएर प्राकृतिक रूपमा चाहिँ वायुको पूजा हुन्छ, भूमिको पूजा हुन्छ, जलको पूजा हुन्छ, मानवको पूजा हुन्छ, कुकुरको पूजा हुन्छ, गाई गोरुको पूजा हुन्छ, सुँगुरको पूजा हुन्छ। नवौँ अवतारमा सुँगुरलाई पनि कुनै एउटा वासीले चाहिँ जनजातिहरूले चाहिँ पूजा गर्नुहुँदो रहेछ। यो कुरा हामी एकदम छायामा परेको चिज छ। सुँगुर भनेपछि हामी नाक खुम्च्याउँछौँ, गन्ध आयो छ्या भनेर हामी हिँड्छौँ। त्यसो त अब त्यही बोको खसी खानेहरू पनि उयो, सुँगुर खाने पनि उयो, किनभने यहाँ के बोको खाने चाहिँ बाहुन, सुँगुर खाने चाहिँ राई लिम्बू अथवा चाहिँ कुनै मगर भन्ने होइन। त्यो लिम्बूहरूकोमा चाहिँ विशेष देख्थेँ कि म बिहेहरू अथवा चाहिँ ससुराली जाँदा आउँदा, केटी माग्न जाँदा आउँदा त्यो सुँगुरलाई चाहिँ मारेर ठाडा खुट्टा पारेर त्यो चाहिँ डोकोमा बोकेर उहाँहरू ल्याउने आउने जाने गर्नुहुन्थ्यो। त्यो चाहिँ उहाँहरूको एउटा विशेष पर्व हो। अब हेर्नुहोस् न त्यहाँ यहाँ त मान्छेहरूको होइन, अब हामी मान्छे अहिले मान्छेले मान्छेलाई मार्न थाल्यो। अनि त्यही दिदी र भाइको सम्बन्ध अब त्यो यही रक्षाबन्धनकै एउटा अलिकति जोड्छु है म। आजभन्दा 15-16 वर्ष अगाडि म गङ्गबुमा बस्ने, यसो अझै अगाडि होला, एकजना त्यस्तै दाजु बहिनी बनाएको भनेर भेट भयो। उहाँहरूले पछि त्यसको 7 कि 9 वर्षपछि उहाँहरूले विवाह गर्नुभयो। त्यो रक्षाबन्धन बाँधेको अरे के उहाँहरूले अगाडिदेखि डोरो बाँधेको अरे। फेरि यो पश्चिममा काठमाडौँतिर अलिकति यो बजार सेक्टर एकदमै ठुलो भिडभाडतिर विदेशतिर यस्तो खुब मान्यता गर्दा रहेछन्। अब रक्षाबन्धन बाँधेको डोरो लगाइदिएको भने डोरो त गुरुले बाँध्ने हो, पण्डितलाई हो, पुरोहितलाई हो। त्यो पनि पुरोहितहरूले चाहिँ कपाल खैरेको हुनुपर्छ, कपाल खैरेर टुप्पी मात्रै पाल्ने टक्क गुरु एउटा शास्त्र अध्ययन गरेको गुरु हुन पर्यो, एउटा चाहिँ ब्रह्मचर्यमा बसेको गुरु हुन पर्यो होइन। हामीले जुन गुरु मान्दछौँ नि आत्मादेखि गुरु मान्ने हो के। गुरु मानेर भए हुन्छ नभए हुँदैन। छिनमै अब मलाई सधैँ मान्नेलाई राम्रै भएको छ, आज मान्छ भोलि मान्दैन भने उसलाई बिग्रियो, भताभुङ्ग भयो। मान्नेले सधैँ मान, थोरै नमान, हेला नगर, अपमान नगर। म यो सबैलाई भन्छु, गुरु मान्दाखेरि मैले पनि सर हेर्दा गुरु जस्तो लाग्ने गुरु हुन पर्यो। अब अहिले त यहाँ त गुरु त हेर्नुहोस् न, अब बुढी छोड्ने, आफ्नो जात छोड्ने, अनि त्यहाँबाट लिभिङ टुगेदरमा बस्ने, त्यसैलाई महाराज र महारानी भन्दा रहेछन्। अब यहाँ एउटा अनम्यारिड, अब कन्याकुमारी एउटा हो केटी मान्छे, छोरी मान्छेले गरेको कामप्रति डाहा भएको होला, महिलाले डाहा गर्छ, महिलाले नै अपमान गरिरहेको हुन्छ। मैले देख्छु मैसँग बोल्ने मान्छेहरू, सङ्गत गर्ने मान्छेहरूको त्यो म्यासेजहरू हेर्छु के दाजु, म केटी मान्छे नै हो। अब अहिले यहाँ एउटा खुसीको कुरा चाहिँ यो जनै पूर्णिमाको दिन अलिकति एउटा खुसी व्यक्त पनि गर्छु म। बुटोलमा एउटा फ्याक्ट्री खुलेछ, त्यो मैले यता कता भिडियो देखेँ, देखेपछि मैले सेयर गरेँ, त्यो टन्नै मान्छेहरूले सेयर गर्नुभयो। त्यहाँ महिलाहरूले पनि डोरो बनाइराख्नु भएको थियो। अनि मैले सबै कुरा राम्रो भयो, डोरो बनाउने तपाईँको चिनबाट डोरो आउँछ हौ, डोरो आउँछ, जनै आउँछ, कोरियाबाट आउँछ होइन, अरबौँको त्यहाँ भएको छ भने यहाँ बुटोलमा चाहिँ फ्याक्ट्री खुलेछ, यो राम्रो खुसीको कुरा भयो।
फ्याक्ट्री नै खोलेको छ नि एउटा, हो, जनै चिनबाट आउँछ।
अनि एउटा कुरो मैले त्यहाँ लेखाएको थिएँ कि दाजु, महिलाले डोरो बनाउने, महिलाले जनै बनाउने चाहिँ मैले सुनेको थिएन। र महिलाहरू अब अचानक मेरो पर्सीतिर मिन्स हुने बेला आउँदैछ भने मलाई 4 दिन अगाडि पनि हुन सक्ने भयो नि त। काम गर्दा गर्दै मिन्स भयो भने त त्यसले भन्ने पनि कुरो भएन, उनीहरूलाई त काम पाउनु छ, उनीहरूलाई त पैसा कमाउनु छ होइन, पैसाको नाममा चाहिँ ढोङ गरिरहेका अवस्था छन्।
त्यो राम्रो कि नराम्रो डोरी बुन्नु महिलाहरूले?
अब फ्याक्ट्री खोल्नु एकदम राम्रो, केटा मान्छेहरू हुनुहुन्छ, जोसुकै होस् केटा मान्छे, जुनसुकै जात होस्, जुनसुकै धर्म होस्, फरक परेन। केटा मान्छे त महिनावारी हुँदैन, पवित्रता भएर धारण गरेर जाने हो
तर विभेद भयो नि त फेरि माताजी, महिलालाई कामै गर्न नपाउने भने जस्तो विभेद भएन र?
होइन। विभेद होइन दाइ, त्यहाँ हिजो मैले कमेन्ट गरेँ, डाहा गरेको होइन, महिला मिन्स हुने भयो नि त।
त्यो त अनि नभएपछि नगर्ने ल सपोज मानौँ।
मेरो पर्सी सुन्नु न, गर्दैनन् दाजु, पैसाका लागि त्यहाँ पुराण भन्न थाले। अब जनै एउटा डोरो बनाउने बिचरा गरिबको कुनै बुढी छोरीले म मिन्स भएँ भनेर फुत्त हिँड्ला त, धर्म र पाप भन्ने छैन नि दाजु। अहिले प्रवचन महिनै पछि भन्ने महिलाहरू छन्, मेरो नछुने सुको, मेरो पाठेघर फालेको भन्ने म्यासेज मसँग छ। कसरी सुक्छ हो? 45-50 वर्ष 55 वर्षसम्म मान्छेहरू महिनावारी हुन्छ।
अनि म मेरो पाठेघरमा प्रब्लम, ल अनम्यारिडहरूले पाठेघर कसरी किन फाल्न पर्यो, कि क्यान्सरै हुनु पर्यो, कि ठुलै रोग लाग्न पर्यो? अब एउटा चाहिँ बिजनेस पैसाको लागि एउटा कम्पनी खोलिरहेछन् भने महिलाहरूले त्यो काम गर्छ म भन्दिनँ, हो गर्न पाउँछ, गर्न हुन्छ। तपाईँको हेर्नुहोस् दाजु, महिलाहरू 15 देखि 17 19 दिनसम्म चाहिँ शुद्ध चाहिँ होइन्छ, 20 दिनमा पनि महिनावारी भइदिन्छ। कहिले कहिले ब्लिडिङ भइरहेको हुन्छ, यहाँ आउनेहरूले भन्नुहुन्छ ऊ यो बाथरुम सफा गर्न जानुपर्छ, त्यहाँ रगत चुहिरहेको हुन्छ क्या बाहिरपट्टि, यो बाहिर पब्लिक टोयलेट बनाइदिएको हो नि त। अनि के भएछ भन्नु हो, ब्लिडिङ भइरहेका महिलाहरू, पाठेघर सम्बन्धी समस्या भएकाहरू पनि आउनु त हुन्छ नि त। अब त्यस्तो मान्छेलाई मैले भन्नु खोजेको चाहिँ अन्यर्थ नलिनु होला, महिनावारी सुकेको हो भने जानुहोस्।
होइन माताजी, जस्तो ठिक छ,
त्यहाँ त भर्खरको तरुनी दिदीबहिनीहरूले मै जस्तो नछुने हुने केटीहरूले बनाउँदै गरेको देखेँ, त्यो उहाँहरूको लिमिटेसन होला, गुरुहरूले नै लगाउनु भएको होला सिस्टममा। त्यहाँ चाहिँ मैले त्यति लेखिदिएको थियो, त्यहाँ एउटाले चाहिँ डा गरेको भन्नुभयो।
म थोरै फेरि
तर म खुसी किन छु भने त्यो बुटोलमा मात्रै फ्याक्ट्री होइन, हेटौँडामा खोलोस्, चितवनमा खोलोस्, काठमाडौँमा दुई चारवटा खोलुन् होइन, धनकुटामा खोलुन्, अहिले 77वटा जिल्ला बनाइएको छ, ती सबै क्षेत्रमा खोलोस्। यहाँ डोरोको महत्त्व जनेको अहिले म भनौँला हजुरलाई, यो डोरोको महत्त्व छ। यो डोरो लगाएपछि मलाई पनि शान्त भइरहेछ पो त, अघि बिहानै टाउको दुख्या थियो।
जस्तो म अझ फेरि माताजी म रक्षाबन्धनमै फेरि जोडेँ तपाईँलाई।
हजुर दाइ, हजुर
रक्षाबन्धन आज मनाउँदैछन् नेपालीहरूले अथवा हिन्दूहरूले, सनातनी हिन्दूहरूले भनौँ न विशेष गरी।
हजुर हजुर हजुर,
तपाईँले भन्नुभयो यो रक्षाबन्धन चाहिँ भाइ र बहिनीको होइन, दिदी भाइको होइन कि यो त गुरु र चेलाको हो भन्नुभयो।
गुरु र चेलाको हो,
तर यहाँ त दिदी बहिनीहरू, दिदी र भाइ, भाइ र दिदी अथवा
दिदी र बहिनी।
दाजुबहिनी बिच मनाउँछन् नि त, यसको के, यसको अर्थ मतलब यो गलत गरिरहेको छ नेपालीहरूले त्यसो भए?
दाजु यो त नि बडो अचम्म छ, यहाँ साउनमा हरियो चोलो चुरा, हरियो पोते, हरियो सिन्दुर लगाएको त देखियो यहाँ। अब यो होइन नि त, त्यो त प्रकृतिसँग एकैछिन लगाइदिने, दर्शन गर्ने। सधैँ हामी शिवलाई मान्न सधैँ साउन त नआउला नि त, होइन त दाइ? शिवको महिना भनिन्छ, भगवान् विष्णु चाहिँ चिरनिन्द्रामा हुनुभएको छ। यो बेला चाहिँ तीर्थ जाने, टाढा टाढाको यात्रा गर्ने, धर्म कर्म गर्ने समय पनि त होइन नि। अब अहिले तपाईँले भन्नुभयो यो सधैँ के दिदीभाइको चाडपर्व महिनै पछि ल्याइदिने? अब कार्तिक महिनालाई विशेषत्व होइन त, असोजमा दसैँ हो, कार्तिकमा दिदी बहिनीको ग्रह कटिन्छ र रोग व्याध हरण हुन्छ भनेर पनि त त्यहाँ हामीले चाहिँ शत्रुहरू नाश हुन् भन्दै टिका लगाइन्छ नि त, दिदीले भाइलाई, दाजुले बहिनीलाई, दिदीले दाजुभाइ नभएका तुलसाको मठ।
अनि रक्षाबन्धनको इतिहास पनि छ नि, जस्तो थोरै मैले भने तपाईँको, जस्तो द्वापर युगमा श्रीकृष्णको औँलाबाट रगत आइसकेपछि द्रौपदीले आफ्नो साडीको सानो टुक्रा च्यातेर कृष्णको त्यो औँलामा चाहिँ रगत रोकिदिएपछि अनि के गर्ने त, एउटा बहिनीले एउटा दाइलाई यति सम्मको चाहिँ गरिसकेपछि डोरले चाहिँ रगतै रोकिदिइसकेपछि कृष्णले चाहिँ तेरो रक्षाको चाहिँ आशीर्वाद दिनुभयो र पछि चिरहरण हुँदाखेरि त्यहाँ चाहिँ त्यो आशीर्वाद लागू भएको भन्ने इतिहास पनि छ नि होइन र?
हजुर हो, छ
भनेपछि दाइ र बहिनीको सम्बन्ध त यसरी मानिरहँदाखेरि
त्यहाँ पनि रहेछ। अब हेर्नुहोस् होइन, तर विशेषत्व चाहिँ तिहारसँग रिलेटेड, हामीले तिहार नमान्ने हो भने त यो लाए भयो अहिले के के जाति होइन, तर विशेष चाहिँ गुरु र चेलाको भक्ति मार्गमा लागौँ। त्यो तपाईँले अहिले जे भन्नुभयो त्यो चाहिँ मैले त्यहाँ हिजो हेर्दै गएँ कि देखेँ, त्यो रहेछ पुरानो प्राचीन कालदेखि नै चल्दै आएको परम्परा त रहेछ।
हो,
तर म हामी सानो हुँदादेखि दिदी र भाइको चाहिँ होइन भन्नेमा म जाँदछु।
तर नेपालीहरूको होइन, यो नेपालमा चाहिँ आयातित हो भन्न खोज्नुभएको हजुर हो।
यो भारतबाट आयो ती, भारतमा जस्तो मातापिताले त्यहाँ व्यवहार गर्छन् त्यस्तै यहाँ चल्दैछ क्या। गाडीमा त्यहाँ फुलमाला, अब हामी त सिङ्गो फुल दिएर दर्शन गर्ने हो नि त, फुल च्यातेर दर्शन गरिरहेको हुन्छ, त्यो भारतबाट आयो ती हो। फुल च्यात्नु भनेको त नच्यात्नु फुल कोपिला भनेर हामीले पढेको थियौँ नि त होइन। हामीले त्यो च्यात्नु, मार्नु, हत्या गर्नु हो नि त। अनि हत्या गरेको बिगारिएको फुलबाट चाहिँ हामी आशीर्वाद लिँदैछौँ अथवा गुरुलाई पुज्दैछौँ। हामी सिङ्गो दिउँ एउटा दिउँ, धेरै फल काटेर नदिउँ एउटा दिउँ होइन। फलमा त सबै पर्यो नि त, फलारहरू अमला परे, सबै चिजहरू परे नि त, फलफुल अम्बा पर्यो, किन यति चाहियो? एउटा भए पनि भयो त। स्याउ यति लिएर नआउनुहोस् न, एउटा भए पनि भयो त विधि, बदाम एउटा भए पनि पुग्यो नि त। तपाईँ जे सक्नुहुन्छ त्यो काम गर्नु न
अनि नेपालीहरू खासमा किन यसरी चाहिँ त्यो अरूको संस्कृति धर्मलाई बढी रुचाउन थाले पछिल्लो समय, आफ्नो धर्म संस्कृति एक ठाउँमा छोडेर? जस्तो तिज पनि त नेपालीहरूले खासै मनाउने चलन होइन भन्छ नि माताजी, होइन?
होइन। अब
रक्षाबन्धन जस्तै तिज पनि त आयातित नै हो नि होइन र के हो?
होइन, यहाँ त्यो कुरा म जोड्छु। अब रक्षाबन्धनको विषयमा चाहिँ सम्पूर्णलाई शुभकामना छ, कसैको मन चित्त दुखाइ नहोस्। यो डोरोले के गर्छ के हो नभन्नु, यो डोरो पछि कार्तिकमा अब गाईको पुच्छरमा राख्ने कि बरपिपलमा राख्नुहुन्छ कि तुलसाको मोठमा ठुलै छ त्यहाँ राख्नुहुन्छ, जहीँ तहीँ नफाल्नु होला। अब महिनामा एकचोटि मिन्स हुन्छ, त्यो पनि एउटा अशुद्धि भइहाल्यो। हामी केटी मान्छेको लागि हेर्नुहोस् हजुर, यो अलिकति राम्रो कुरा त होइन नै। अब मिन्स हुन लाग्दा नै अब मैले पनि यहाँ आज लाएँ, भोलि नै फुकालेर राखेर फेरि म पछि चोखिएपछि लाउनु पर्ने स्थिति हुन्छ। किनभने अब कि मैले अब ल है यस्तै रहेछ भन्ने बिचमा हामी मिन्स हुन्छौँ होइन, म चाहिँ प्रायः त्यसै गरिन्छ, गरेको छ, अब बेला आउँदैछ, महिनावारी हुँदैन भनेर सकिँदैन यो विषयमा। र त्यो जनैसँग यो जोड्दैछु म, यो जनैको कुरा अब आज जनै नलाउनेले पनि आज लाए, जनै लाए, जनैमा स्पेसल छ हेर्नुहोस् होइन।
जनै पूर्णिमा पनि हो आज।
अब 3 सुते, 6 सुते, 9 सुते, यो विभिन्न खालको छ, विभिन्न अब ब्राह्मण, वैश्य, शूद्र होइन, अब क्षेत्रीय, यो सबैले लाउने कुरा त ब्राह्मण क्षेत्रीय त एउटै भइहाल्यो, त्यहाँ पनि एउटा अर्थ्याइदिएको रहेछ। यहाँ फेरि तपाईँको ब्राह्मण र क्षेत्रीको मात्रै यो जनै होइन, वैश्य शूद्र सबैको हो। यहाँ फेरि ऊ त्यो रामबहादुर विकको पनि हो, रामबहादुर मगरको पनि हो, रामबहादुर श्रेष्ठको पनि हो, तर यहाँ चाहिँ रामप्रसादको मात्रै होइन, रामबहादुर खत्रीको मात्रै होइन, श्यामबहादुर खत्रीको मात्रै होइन, रमेश कठायतको मात्रै होइन, सबिन छेत्रीको मात्रै होइन, यहाँ सबैको हो। यो कुरालाई किन मान्यता जोडेको मैले भने कुलपितृ अब सोह्र श्राद्ध नजिकिँदै गर्दाखेरि हामी फेरि बोलौँला, त्यो पनि सोह्र श्राद्ध ब्राह्मण छेत्रीको मात्रै श्राद्ध होइन, त्यो राईको पनि बाउ मर्या छन्, मगरको पनि मर्या छन्, अर्को कुरा गुरुङको पनि छ नि त। पितृहरू सबैका हुन्, सबैका हुन्छन्। हाम्रो आफ्नो आफ्नो फरक होला मनाउने संस्कार, परम्परा, रीतिरिवाज चाहिँ फरक होला हजुर होइन। अब यसमा अन्यथा चाहिँ कसैले नसुनिदिनुहोस्। मैले फेरि जान्ने भएँ त कहाँबाट पढेर आइस भन्नुहोला। म अलौकिक शक्ति हुँ, अलौकिक शक्तिको माध्यमद्वारा मैले सबैलाई एउटा जानकारी, सूचना, चेतना भनौँ अथवा समाजका विकृति र व्यथितिको बारेमा मान्छेहरूलाई अनुभव, मैले देखेका बाणीहरू जानकारी दिँदैछु। मैले देखेको, गरेको, भोगेको अनुभव बताउँदैछु। मैले जे जति मान्छेहरू देखेँ ती मान्छेहरूलाई जानकारी दिँदैछु। पीडित मान्छेहरूलाई उद्धार गरेको छु, मन दुखी भएकाहरूलाई खुसी भएर पठाएको छु।